अबको पालो कृषि खबरको। रूपन्देहीको सिद्धार्थ नगरमा हाट बजारलाई व्यवस्थित गर्ने उद्देश्यका साथ निर्माण गरिएको कृषि भवन अलपत्र परेको छ। दुईवटा भवन मध्ये निर्माण सकिएको एक ब्लक अझै सञ्चालनमा आउन सकेको छैन। भवन व्यवस्थापनको लागि 3 पटकसम्म ठेक्का आह्वान हुँदा समेत कोही इच्छुक नदेखेपछि करोडौंको संरचना अलपत्र परेको हो। भवन व्यवस्थापनको लागि 3 पटकसम्म ठेक्का आह्वान हुँदा समेत कोही इच्छुक नदेखेपछि 11 करोड 17 लाख रुपैयाँ खर्चेर बनाएको संरचना अलपत्र परेको हो।
व्यावसायिक भवनलाई खास गरी अहिले सार्वजनिक सडकहरूमा यो हाट बजारै अहिले त नामै हाट बजार सडकै भएको छ। यसलाई विगतका वर्षदेखि यसलाई खुला रूपमा सडकमै हाट बजार चाहिँ सञ्चालन गरिरहेको चाहिँ परिप्रेक्ष्यमा यसलाई व्यवस्थित गर्नको लागि चाहिँ कृषि व्यावसायिक भवन ए र ब्लक ए, ब्लक बी बनाउने तयारी साथ चाहिँ ए चाहिँ लगभग लगभग बनेर चाहिँ सम्पन्न पनि भइसक्यो, उद्घाटन भइसक्यो। बी चाहिँ प्राविधिक कठिनाइका कारण खास गरी चाहिँ कन्ट्र्याक्टर तर्फबाट समयमै काम नहुँदा बजेटको समस्या लगायत कारण अलिकति ढिलो भएको थियो। तथापि नगरपालिकाले यसलाई सङ्घीय सरकारसँग समन्वय गरेर चाहिँ अहिले चाहिँ बी ब्लक पनि हामी चाहिँ अब यसै वर्ष सक्ने गरी तयारी गरेका छौँ।
के थियो, अब बनिसक्यो। यो बिल्डिङलाई अब चलाउनु पर्यो, जसरी पनि सञ्चालन गर्नु पर्यो, किन जनताले पटक पटक सवाल पनि सोध्छन् कि अब बिल्डिङ कम्प्लिट भएछ लगभग लगभग, अब यो हाट बजार साइडमा जान्छ, अब यसलाई हामीले मालपोतलाई या कसैलाई ल्याएर यहाँ राख्छौँ, त्यही कारणले सञ्चालन भइरहेछ छैन। दुई तिनचोटि टेन्डर पनि निस्क्यो, कसैले टेन्डर पनि लिएन।
सडक छेउमा लाग्दै आएको हाट बजारलाई एकीकृत गर्ने र नगरपालिकाको आन्तरिक आमदानीलाई वृद्धि गर्ने भन्दै निर्माण गरिएको ए ब्लक भवन निर्माण सकिएको छ भने बी ब्लक निर्माणकै क्रममा छ। तर ए ब्लकलाई भाडामा लगाएर छरिएर रहेका कृषि उपज एकै ठाउँबाट बिक्री सुरु गर्ने नगरपालिकाको लक्ष्य भने पूरा हुन सकेको छैन।